यदि खुवाउने हो भने स्थानीयको तर्फबाट यो विषयमा असहमति रहेको हो भन्ने चिज खुलाउनुहोस्। होइन, प्रस्तावै नखुलाउनुहोस्, प्रस्तावै नखुलाउनुहोस्, खुलाउने हो भनेदेखि यहाँभित्रबाट चाहिँ केही फोहोर मैलाका कुराहरू, जस्तो टोइलेट व्यवस्थापनका कुराहरू भए, यहाँबाट प्रयोग हुने चाहिँ विभिन्न मदिराका बोतलहरू भए, विभिन्न लत्ता कपडाहरू बाहिर कम्पाउन्डभन्दा बाहिर फ्याँके, यो कुरा व्यवस्थापन गर्ने कुरो उठेको थियो। यसलाई व्यवस्थापन गर्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यो कुरो बुझ्न आएको। र दोस्रो कुरो चाहिँ हामीले अघि मदन दाईले पनि भन्नुभयो आसफल्ट प्लान्टको विषय तपाईँहरूको नर्म्समा छ भनेदेखि स्थानीयलाई किन सोधिराख्नुहुन्छ भन्ने कुरो होइन। नर्म्समा छ, विधिमा छ, सिस्टममा छ, अगाडि बढाउनुहोस्। तर के हो भने त्यति भइरहँदा फेरि स्थानीयले चाहिँ हाम्रो यो त्यो त ठुलो जमात छैन, समुदाय छैन, आएर प्रतिरोध गर्दैनौँ, तर कानुनी निकायमा हामी जान्छौँ। हामीलाई के लाग्छ भने अझै पनि यसले केही न केही समस्या गर्छ। हामी योभन्दा हामी कहाँ सक्छौँ? हामी जाने पहिलो चरण नगरपालिका जान्छौँ, इलाका प्रशासन कार्यालय जान्छौँ, सिडिओ कार्यालय जान्छौँ, वन वातावरण विभाग जान्छौँ, मानव अधिकारहरू ढोगाउँछौँ। त्यति गर्दा पनि भएन भने अदालतसम्म जाने हाम्रो तयारी छ। राख्नु हुँदैन यो कुरा होइन। सबैले यहाँ मलाई जहाँसम्म लाग्छ मुख चपाएर बोल्नुभयो, हामी त्योसम्मको तयारी छौँ। त्यो भएर आसफाल्ट प्लान्ट चाहिँ यहाँभित्र नराखिदिनु होला। हाम्रो स्थानीय सबैको अस्ति पनि मैले त्यो फ्याक्ट कुरो जसले जे जे भने मुख चपाएर बोले पनि बोल्ने चिज फ्याक्ट हो। फ्याक्ट भनेको त्यही हो, जिरिखिम्तीभित्र बस्तीको बिचमा आसफाल्ट प्लान्ट नराखिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु।
अनि एउटा चाहिँ नि कुखुराको फर्म खोल्दाखेरि चाहिँ नि यहाँ 7 जनालाई वरिपरिलाई मान्छेलाई सही गराउनु पर्ने होइन। अनि यत्रो कम्पनी बस्ने बेलामा चाहिँ कसैले सोध्नु नपर्ने, उसले चाहिँ ठेक्का दिँदा भइगयो। यस्तो हुन्छ त। म चाहिँ नीति नियम चाहिँ नि सबै बिर्सेर।
90% चाहिँ उब्जनी घट्यो, 10% उत्पादन भयो, 90% चाहिँ बुरुस। तर कम्पनी के भन्नुहुन्छ भने हामीले एकदम राम्रो पानी बाहिर फालिरहेको छौँ भन्नुहुन्छ।
एकदमै चाहिँ नि गम्भीर चाहिँ नि समस्या रहेछ। त अब तलतिरको चाहिँ उपभोक्ताहरूले प्रयोग गरिरहेको चाहिँ पानी खेतीमा प्रयोग गरिरहेको सिमे साग लगाइरहेको छ, अब त्यही चाहिँ नि टोयलेटको ढल मिसिएर गएको छ भनेपछि त्यो एकदमै चाहिँ नि गाह्रो हो। त्यसले गर्दा यो चाहिँ तपाईँले कति दिनभित्रमा समाधान गर्नुहुन्छ? यो चाहिँ हामीलाई ल गर्छौँ के गर्छौँ भन्ने भन्दा नि यति दिनमा हामी यसलाई चाहिँ क्लियर गर्छौँ भन्नु पर्यो।
त्यो अनुसार हामी बिदा पनि भइहाल्यो भने त्यो पछाडि।
त्यसको स्मेलको कारणले तपाईँहरू त्यहाँसम्म जान सक्नु भएन, कम्तीमा चाहिँ त्यहाँसम्म जान पनि चाहिँ त्यो अलि
भनेको विरोध सर यहीँ आएको लिन जाउँ न भनेर त्यो गइदिनु भने हामीले सोच्ने त्यही हो। स्मेल सहन सक्नु भएन तपाईँले भनेर सोचेकै
कम्तीमा यो चाहिँ तत्कालै समाधान गर्नु पर्यो।
सहँदाखेरि के
कति दिनभित्रमा? हामी त घन्टा भन्छौँ होइन, अब घन्टामा सम्भव नहोला, कति दिन?
हामी यसो गरौँ न, मङ्गलबारतिर बसौँ।
होइन, बस्नु हुँदैन, तपाईँले यति दिन भन्नु, हामी त्यति बेला बस्छौँ।
मङ्गलबार हेर्न आउनुहोस् न।
ल मङ्गलबार हेर्न आउनुहोस् भन्नुभयो। आज शनिबार भयो, आइतबार सोमबार 3 दिन पछाडि हामी आउनुपर्ने हो।
ल एक हप्ताभित्रमा यो क्लियर हुन्छ। उहाँहरूले 3 दिन भन्नुभएको छ होइन, एक हप्ताभित्रमा यो चाहिँ, तर एक हप्ता अगाडि नै हामीले कुरा गरेको है गर्न चाहिँ फेरि यो विषय त्यो जग्गावालासँग गएर यो के हो यो चाहिँ यो
हो।
के सुनेको छु भने नि एकचोटि कसले के भन्यो त्यो मान्छे त्यो मलाई थाहा छैन होइन।
तेरो खेतको व्यवस्थापन गर्छु भने गर, होइन भनेदेखि
गङ्गेको मुखबाट नि के निस्केको छ भनेदेखि मेरो जग्गा ठेक्का दिनलाई तँलाई सोध्नु पर्ने भन्छ।
हो त पर्दैन त, उसको जग्गा यो ठेक्का दिनलाई हामीलाई सोध्नु पर्दैन के, तर उसको जग्गा ठेक्का दिँदा अरूलाई असर नपरोस् भन्ने कुरा त हुनु पर्यो नि त।
यसपालि हाम्रो धानमा चाहिँ पानीको कारणले गर्दा उत्पादन घटेको छ कि, अनि यसपालि धान रोप्न पनि धेरै गाह्रो भयो।
जस्तै कस्तो कस्तो पानी जाँदैछ अहिले यहाँबाट तपाईँहरूको?
यहाँबाट पानी त सबै सिमेन्ट मिसिएको पानी गइरहेछ नि, तर उतापट्टि को हाम्रो जुन पैनी चाहिँ मासिएको छ अहिले।
पैनी चाहिँ के भएर मासियो त?
यो कम्पनी आएर बसेर कम्पनीले आफ्नो ग्राउन्ड बनाउनलाई आफ्नो गाडी घोडा राख्नको लागि उनीहरूले सबै नम्बरी नक्साको पैनी मासिदिएको छ।
सिमेन्टबाट गएको पानी खेतमा लागेपछि कस्तो गति हुन्छ होला? भन्नु के हो? विरोधै गरौँ, प्लान बन्दैछ होइन।
यो फेरि यता गइदियो होलीतिर, यहाँबाट यो पैनी हो होइन,
यहाँबाट
सिधा जान्छ यता।
रोड उत्तरबाट आएको छ क्या, रोड उत्तरबाट भित्र छिर्ने पैनीको पनि छ त्यहाँ।
यो हो 10-15वटा कतिवटा होम्पा त्यो भित्र हालेको जस्तो देखिएको छ, तर त्यो होलीमा हालेको पैनी यो
होइन, यता त उसमा हो नि त, यो त उसमा गएको, होलीमा गएको।
हामीले हेर्नु पाएको कुरा त्यही पनि हामी त त्यो तपाईँहरूको दोहोरो पक्षको कुरा हामी त्यहाँ सरकारै छैन, तर अन्तिममा के भनेको छ भने वडा कार्यालयमा जानकारी गराउने भनेको छ नि त। जानकारी गराइदिएको भए त अनि हामी यो कुनै अन्यलता हुँदैन थियो नि त, के रहेछ त्यसको असर न्यूनीकरण, अनि त्यसपछि मात्रै यो असफलको कुरा चाहिँ राखिदिएको भए पनि हुन्थ्यो क्या पहिला जानकारी गराउनु।
वडा कार्यालयले त एउटा चाहिँ चिठी लेखेर।
आयोजनाको कार्यालयलाई आसफाल्ट प्लान्ट राख्न उपयुक्त हुन्छ।
सुन्नुहोस् न, होइन एयरपोर्ट मात्र होइन, तपाईँ काभ्रेमा जानुहोस्, काभ्रेको पनौती बजारको बिचमा छ, होइन,
भेदभाव सुन्ने हो। एयरपोर्ट
अनि मिल्छ भनेर राखेको हो तपाईँको, होइन?
काठमाडौँ उपत्यकाको बिचमा छ।
त्यहाँ राख्न मिलेर न राखेको हो।
रहँदा प्रारम्भिक वातावरण परीक्षण भन्छ अथवा त्यो पनि नहोला, सर्जीवन होला, त्यो सामान्य बेसिक चिजहरू चाहिँ किन भएन भनेर हामी अन्यलमा रहेको।
काँकरीभिट्टादेखि हाम्रो इटहरीसम्म 62वटा यस्तो वडाहरू छ र 13वटा चाहिँ एउटा इटहरी उपमहानगरपालिका लगायत अरू 12वटा चाहिँ नगरपालिका र गाउँपालिका छ, दुईवटा गाउँपालिका छ। गर्दाखेरि हामी सबैमा 62वटामै जान सकेनौँ, त्यो हाम्रो कमजोरी छ, म स्वीकार्छु। तथापि हामीले के गरिरहेका छौँ भने जहाँ जहाँ यस्तो गुनासो आउँछ, गुनासो गर्दाखेरि हामीलाई मैले भने नि अब त्यतिकै गुनासो अब त्यहाँ पुगेपछि न तपाईँको चाहिँ हामीलाई थाहा जानकारी हुन्छ र बोलाउनुहुन्छ र मिटिङ हुन्छ। अब सरले पनि भन्नुभयो, मलाई पनि थाहा छैन भन्नुभयो, मलाई पनि अब यो विषयमा त्यति धेरै थाहा थिएन। यसको मतलब चाहिँ हाम्रो पनि कमजोरी रह्यो कि हामीले त्यो गुनासो सुनवाई समाधान जुन समिति हो त्यसलाई हामीले सशक्त बनाउन सकेनछौँ भन्ने त्यो रियलाइज मैले गरेको छु।
र त्यसमा तपाईँहरूको पनि जे अधिकार छ त्यो प्रयोग गर्न पाउनुहुन्छ, त्यो नैसर्गिक अधिकार हो होइन। र जुन हाम्रो अब परियोजनाको छ, आयोजनाको जे छ होइन, त्यो सबै प्रक्रिया पुर्याएरै गर्छ होइन। त्यो अब तपाईँहरूले हानि गर्ने, यहाँ हाम्रो पनि धेरै मान्छेहरू छ होइन, यहाँ हाम्रो कम्पनीकै अब तपाईँको लगानीकर्ताहरू नै बस्नुहुन्छ यहाँ होइन। भनेपछि हामी कसै
होइन, जस्तो सरलाई बुझ्न खोजेको नम्सले यहाँ के राख्न मिल्छ, यो हामीले यति मात्रै जानकारी गरेको। नम्सले यो बस्ती बिचमा आसफाल्ट प्लान्ट राख्न मिल्छ कि मिल्दैन होइन, त्यो विषय
त्यसले कति असर गर्छ भन्नेतिर पनि जाउँ कि
होइन, मिल्छ मिल्दैन काठमाडौँ उपत्यका विषय। अरे एयरपोर्ट
अब हामीले 3 तहको होइन समितिहरू छ होइन। एउटा त वडा स्तरीय भइहाल्यो, त्यसपछि एउटा पालिकाको पनि छ के तपाईँको पालिकाको मेयर साहब पनि समितिमा हुनुहुन्छ कि।
अब स्थानीय भनेको हामी वडा सदस्य विराजी हुनुहुन्छ, म यहीँ छु होइन। अब हामीले पटक पटक हाम्रो वार्डको मिटिङमा यत्रो यहाँ बसेका छ, यो बारेमा हामी कसरी किन त्यहाँ नगएको भनेर मैले उहाँसँग कुरा राखेँ, लगायत मेयरसँग कुरा राखेँ। उहाँहरूले हामीसँग केही पनि सम्झौता छैन भन्नुभएको छ। मैले पटक पटक त्यहाँ गएर गर्नुपर्छ के हो कसो भनेर मैले खुद मैले प्रश्न उठाएको हुँ र उहाँहरूले हामीसँग सम्झौता केही पनि छैन, त्यहाँ यस्तो बन्दैछ अरे के हो। अब यो आसफाल्ट जुन अहिले कुरा आयो नि, आसफाल्टमा मानव मात्रै होइन पशु पन्छी सबैमा पनि यसले हानिकारक गर्छ भन्ने कुरो एउटा बुझाइमा छ। जस्तै यसको वरिपरि भएका ब्रोइलर पालिन्छ नि, त्यो ध्वस्त नै हुन्छ भन्ने कुरा बुझिन्छ।
केन्द्र सरकारको भौतिक पूर्वाधार मन्त्रालय समेत निकायका व्यक्तित्वहरू जिम्मेवार हुन्छ होइन। त्यो कारणले गर्दा जस्तो हामीले चाहिँ यति टाइमभित्र चाहिँ यो प्लान्ट राखिराख्नुपर्छ, सक्नुपर्छ, यो प्लान्ट कहाँ छ भनेर तपाईँको फ्याक्ट्रीबाट लोडिङ भएको मिति समेत उहाँहरूले मागिराख्नु भएको हुन्छ हामीलाई होइन। के कारणले गर्दा ढिलो, स्थानीयको अहिले चाहिँ सहमति भएको छैन या उहाँको विरोधको कारणले गर्दा हामीले चाहिँ ढिलो गरेका छौँ भनेर हामीले प्रतिवेदनै बुझाउनुपर्छ है। त्यो कारणले गर्दा उहाँहरूबाट जिज्ञासा हुने या सरोकार वा किनभने सरकारी।
यहाँको बासिन्दा त्यसको विरुद्धमा जान्छन्, त्यतिखेर हाम्रो यत्रो लगानी भयो के भयो भन्न नपाउने खालको परिस्थिति निर्माण हुन्छ। यहाँहरूले भनेअनुसारै प्लान्ट निर्माण गर्दा हामीलाई आपत्ति भएन, तर नर्म्स पुरा गरेर जानु होला। नर्म्सभित्र छ भने हामीलाई आपत्ति नै भएन। त्यहाँ कसैले अप्ठ्यारो पारो भने प्रशासन प्रयोग गरेर चाहिँ तपाईँले प्लान्ट बनाउँदा भइगयो नि, होइन? तर नर्म्सभन्दा बाहिर छ भने चाहिँ तपाईँहरूले चाहिँ सजग हुनैपर्छ। नर्म्सभन्दा बाहिर छ भने चाहिँ नर्म्स के के छ हामीलाई थाहा छैन, हामीले हेरेका पनि छैनौँ। त्यसले गर्दा नर्म्सभित्र रहेर यहाँहरूले चाहिँ प्लान्ट निर्माण गरिदिनु होला। जहाँसम्म यो विषय छ, यो अहिलेको विषय चाहिँ यसो हेरौँ, सुधार गरौँ। अब त्यस्तो छ सुधार गर्न सकिने कुरा छ भने सुधार गरौँ, अप्ठ्यारो कसैलाई पनि नपारौँ। अब तपाईँ हामी नै हौँ मानव, होइन? त्यो धेरै चाहिँ नि अब यहाँ अहिले हामी चाहिँ बस्यौँ, छलफल गऱ्यौँ। अब कतिजना मान्छे आएको छौँ त्यतिजनालाई फेरि चाहिँ सम्पर्क गरेर उसलाई उता बोलाएर उसलाई उता कुरा गरेर उसलाई उता कुरा गर्ने गरी चाहिँ नगरौँ।
1 to 1 नहोस्।
यो चाहिँ अप्ठ्यारो भइदिएको कि हामी।
यहाँको जुन केमिकल छ नि सबै यहाँ हेर्नु, यहाँ सबै सिमेन्ट यो जम्मै खेतभित्र जाने, उहाँ जमाएको पानी, त्यो पानी सबै खेतभित्र जान्छ। यो पानी कस्तो पानी जान्छ त्यो पनि हेर्नु तपाईँहरूले।
यहाँबाट त्यो होली होली गएर होलीबाट सिधै तल तलतिर खेतीहरू।
उहाँनिर
सिँचाइको लागि
तपाईँ यो तलतिरको पानी सबै आफै ढलाइदिनु,
यो जिरिखिम्तीको किसानहरूको खेतमा जाने यही पानी हो।
खेत पनि सबै आफै ढलाइदिनु। उहाँहरूले अस्फाल्ट नियन्त्रण गर्छु भनेको नि यसरी नै हो है। यसरी नै पानी जमाएर फोहोर जमाएर अस्फाल्ट नियन्त्रण गर्छौँ भन्नुभयो उनीहरूले।
भनेपछि तलतिरको होलीहरूलाई प्लटिङ गर्नु नपर्ने रहेछ।
सबै यहाँबाट गएर यो पानी सबै हाम्रो खेतमा जाने पानी।
यो पानी जाने हो।
बुझ्नु भएको छ नि?
अनि
अनि जङ्गलमा कतिको नियन्त्रण भएको छ यो पानी हेर्नु, अनि अस्पताल कसरी नियन्त्रण हुन्छ?
यो पानी सबै हाम्रो खेतमा हो, त्यो सिमेन्टको पानी
ए गइरहेको छ त पानी।
यो सबै यो
अनि उयो सिमे सागमा यही पानी
सबै हामीले अब यही पानी आएन
सिमसाङमा पनि यही पानी हो, मान्छेले खाने कलमा पनि आउने यही पानी त आउँछ अन्तिममा।
है,
पछाडि तलतिर खेतको माटो सबै यस्तै हुन्छ, यो सिमेन्ट सबै यही हो। यहाँबाट जाने
त्यो टेकिँदैन रहेछ, डह्रो रहेछ। हिलो भनेको त
अनि सिमेन्ट हो सबै यो।
सिमेन्ट रहेछ।
यहाँबाट यो होली होली हुँदै दिकिङ सबै तल्लो भेगको खेतहरूमा जाने पानी यही हो।
दर्शकवृन्द, यो मोरङ पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 10 मा पूर्व पश्चिम महेन्द्र राजमार्गमा एसियन हाइवे निर्माणको क्रममा बसेको यो कन्स्ट्रक्सन कम्पनीको चाहिँ कारखाना हो। यहाँ हामी देख्न सक्छौँ यहाँनिर निर्माणका कामहरू भइरहेका छन्। यो यहाँ अक्सपल प्लान्ट पनि राख्ने योजना बनाइरहेको छ यो एसियन हाइवे निर्माणका लागि। त्योभन्दा अगाडि बनाएको यो निर्माण सामग्रीहरू पुलहरू बनाउनको लागि खडा गरिएको यो कम्पनीको कारखाना हो। यो कारखानामा चाहिँ हामी देख्न सक्छौँ त्यहाँबाट यो देखिरहेको मेसिन चल्दाखेरि यसबाट निक्लिएका दूषित पानीहरू, केमिकल सहितका दूषित पानीहरू चाहिँ यसरी स्टोर गरिएको छ। यहाँ देख्न सक्छौँ हामी यो दुई स्टेपमा तिन स्टेपमा बन्द गरी बनाइएको छ। यहाँबाट निक्लेका पानी चाहिँ सिधै गएर यो जमिनमा, यो तोरी बारी, यो नम्बरी जग्गा हो, यहाँनिर पैनी छ। यो पैनीबाट चाहिँ पानी पास हुँदै तल सिँचाइमा हाल्ने गएको देखिन्छ। यो सिँचाइमा गएको पैनीले चाहिँ यसरी बालीहरूमा चाहिँ दूषित पानी प्रयोग गरिरहेको छ। स्थानीयहरूले चाहिँ आज यहाँनिर यो बन्द हुनुपर्छ, यो गर्नु हुँदैन, यो समुदायलाई असर पर्यो। यताबाट
उता अलिक गाडी
यस्तो छ। यो चाहिँ कम्पनीमा काम गर्ने व्यक्ति मजदुरहरू चाहिँ, मजदुर र कम्पनीमा काम गर्ने कर्मचारीहरूले प्रयोग गर्ने यो टोयलेट।
हेर्नु, यहाँको पानीले होलीमै जाने हो।
मेरो उठाएको
यो अहिले यो भिडियो खिच्न पनि अत्याधिक दुर्गन्धले सकिरहेको अवस्था छैन।
यता पनि आउने, यता पछाडि खेतमा
यहाँनिर हामी देख्न सक्छौँ यसरी ढलहरू बाहिर जथाभावी निक्लिरहेको छ।
यहाँ त बस्ती अनि यहाँ त
यो अक्सपल प्लान्ट सहित पुल निर्माणका लागि बनेको
यो पुरै यो बन्द गर्नुपर्ने कन्डिसन यस्तो छ। यो यहाँबाट आउँदा हामी के गरी बस्ने ठाउँै छैन हाम्रो यहाँ।
यो चाहिँ एकदम बस्तीको बिचमा खोलिएको प्लान्ट हो। यो प्लान्टले चाहिँ यो बस्तीलाई नै यसरी दूषित बनाइसके पछाडि लामो समय लगभग 2-3 महिनासम्म यस्तै अवस्थामा जनता बसेपछि अहिले नसक्ने अवस्था भइसकेपछि जनताले यसरी विरोधमा आउनुभएको छ। यहाँ हामी देख्न सक्छौँ दूषित छ यो।
तोरीबारी होइन क्या सागर, तोरीबारी छोड्दैन। यो पानी कहाँ जान्छ? यही गाउँतिर होइन, गाउँकाले केबाट कलबाट पानी खाने होइन, यही पानी खाने जम्मै बुमुच जाने होइन कलमा पानी खानलाई।
मेरो घर अगाडिको पैनीमा, कलमा, धारामा।
यहाँ छेउछाउ यो वरिपरिको घरमा
यहाँ देख्न सक्छौँ यसरी दूषित पानी चाहिँ यहाँ चुहिरहेको छ। यो दूषित पानी यहाँबाट यसरी बगेर आएको छ।
यो नाला छ नि, यो नाला अस्ति मैले फोन गरेर चाहिँ बनाएको यो पुरञ्जनलाई भन्नु
त्यो पानी चाहिँ यसरी यो पानी यताबाट चाहिँ समुदायले सिँचाइ गरिरहेको यो परतिरको पैनीमा छ।
हो नि। यता गएकोलाई कोटोल बनाउनु, नाला बनाउनु लगाएको सबै अलिअलि भइरहेको
यो पैनीमा मिसिएको छ र उता पारी रहेका ती घरहरूमा यता बस्तीहरूमा चाहिँ पुरा दूषित भएको छ।
दिनै पछि भरिन्छ फेरि।
यो सेफ्टी ट्याङ्की भरिएर यसरी पानी चाहिँ बाहिरिएको छ। जुन पानी चाहिँ यो यहाँबाट सिधै निक्लेर सिँचाइ गर्दै गरेको यतापट्टिको यो उसमा छ, यो पैनीमा छ। यो पैनीमा चाहिँ यसरी सिँचाइ गरिरहेको पैनीमा गएको छ। हामी यहाँ दुर्गन्धले धेरै बेर बस्न सकेनौँ, यो खिच्न सकेनौँ। यो टोयलेटबाट कम्पनीका प्रतिनिधिहरूको लागि बनाइएको यो टोयलेट हो। यसबाट चाहिँ यस्तो दुर्गन्ध फैलिएको छ, हामी देख्न सक्छौँ दर्शकवृन्दहरू।
अहिले पनि
सामान्य के सोच्छ तपाईँहरूले अब तोडफोड धेरै?
ठिक छ, गरौँला
तर तपाईँहरूले एकदम राम्ररी पहिले नै यो गाउँको मान्छेसँग सम्झौता गरिवरी गरेको भएदेखि धेरै राम्रो हुन्थ्यो क्या, धेरै राम्रो हुन्थ्यो।
सुन्नु न सर, हामीले नराम्रो गर्न सुन्नु न, नराम्रो गर्न सोचेको भए नेपाल अधिराज्यमा लेबरको लागि यस्तो टोयलेट बाथरुम बनाएको देख्नु भएको छ तपाईँले कहीँ? होइन?
लेबरको लागि मात्र सुविधा भयो नि त, सेफ्टीले बनाउनु पर्थ्यो नि त।
सुन्नुहोस् न, हामीले चाहिँ नराम्रो सोचेको भए, नराम्रो गर्न खोजेको भए लेबरको लागि नेपाल अधिराज्यमा यतिको तपाईँले अहिलेसम्म कहीँ क्याम्प या यस्तो व्यवस्थापन देख्नु भएको छ?
अब गर्दा गर्दै गर्ने मान्छेले मिस्टेक गर्यो भने
हेर्नु, मेरो घर उतिनेरी है, म उतिनेरी हो मेरो घर, उ यो घरदेखि उतापट्टि त्यो हुनाले म चाहिँ अति पीडित, तपाईँहरूकोदेखि म अति पीडित, मैले कुरा राखिगएँ होइन।
त्यही भएर त भनेको तपाईँ। होइन, ठिक छ, त्यसलाई सोल्नु आउट निकालेर
त्यो
आयोजना बन्द गर्नुपर्छ भनेको त यहाँको स्थानीयको त्यो भनाइ नै होइन सर। त्यो अलिकति यहाँ भएको कुराहरूलाई व्यवस्थित गरौँ, नर्म्समा भएर गरौँ भन्ने।
तपाईँहरूलाई नि
यहाँ त अघि मैले हिलो होला भने यस्तो टेकेको साह्रो माटो रहेछ।
यो त देखिने गरेको इन्डस्ट्रियल वेस्टेजलाई यसरी होइन पानीमा मिसाउन पाइन्छ।
अनि
त्यसको केमिकलले सबै मर्छ। यो सिमेन्ट भएको ठाउँमा झन् केही हुँदैन, उन्नति नै हुँदैन।
होइन, यसलाई त स्टोरेज गरेर ट्याङ्करले उठाइहाल्नु पऱ्यो क्या, उनीहरूलाई खाली गराउनु पऱ्यो यहाँबाट। यहाँ यसरी खोलामा छोड्नु त मिलेन नि त, यता मुनि त सबै।
यही स्थानमा चाहिँ कन्स्ट्रक्सनले चाहिँ अस्फाल्ट प्लान्ट अलकत्र पगाल्ने मेसिन राख्ने योजना बनिरहेको छ। वरिपरि टाँसिएको ठाउँमा वरिपरि मानव बस्ती छ। यो मानव बस्तीलाई नै असर हुने गरी यो एक यहाँनिर बस्दा ठुलो असर पर्ने स्थानीयहरूले बताउँदै आउनुभएको छ। र यसभन्दा अगाडि अन्य ठाउँको कुराहरू हेर्ने हो भने उर्लाबारी 3मा पनि यस्तै अस्फाल्ट प्लान्ट राखेका कारण स्थानीयको गाईबस्तु पशु पन्छीहरू मर्ने, केटाकेटीमा आँखा सुन्निने, स्वास्थ्यमा समस्या हुने जस्ता कुराहरू आएका थिए र त्यो विषय उठ्दाखेरि प्लान्टै बन्द भएको थियो।